ल के छ अनि तपाईँको खबर के छ? प्रीतिजीको खबर ठिक छ? सब ठिक?
ठिक छ सर।
ल त्यसो भए हामी अब सुरु गरौँ न त। यहाँ चाहिँ तपाईँहरू चाहिँ हेरिरहनु भएको होला र यहाँ जस्टिफिकेसन्सको रहेको छ। आज चाहिँ हामीलाई सकाइ नै हालौँ ल। अस्तिको क्लासमा चाहिँ हामीले कहाँसम्म गरेको थियो? यो चाहिँ हाम्रो सेकेन्ड मक टेस्टको हो है। यो चाहिँ हाम्रो सेकेन्ड मक टेस्टको कहाँसम्म?
9 नम्बर।
12सम्म,
9सम्म सर, 9सम्म।
9सम्म गराएको।
13बाट स्टार्ट हो सर, 9को भइसक्यो।
सर मैले अटेन्ड।
त्यही त यहाँ 10सम्मको लागिरहेको छ यहाँ एन्सर एक्सरे भनेर चाहिँ, तर त्यो चाहिँ एबी हुन्छ। 10सम्म चाहिँ हामी गरेको रहेछौँ सायद। यो 11को कुनै 11को पनि गरेको छौँ त हामीले। यो लेप्रोसीको पनि थोरै कुराकानी गरे जस्तो लाग्छ।
फार्माकोलोजीमा आएको छौँ सर हामी।
13को 13देखि तल हो सर।
सर।
12मा पुग्यो सर।
ए ल ल, 12देखि हामी गरौँ ल। 12देखि नै बाँकी रहेछ सायद, यहाँ लागेको पनि रहेनछ एन्सर चाहिँ। ओके ल, सबैजना रेडी बस्नु होला। आफ्नो क्युडी कपी चाहिँ अलिकति ओपन गर्नु होला, ताकि हामी केही थप्ने थाप्ने कुराहरू चाहिँ गर्दै यहाँ लेख्दै जाँदाखेरि चाहिँ अझै राम्रो हुन्छ है त। ल हाम्रो 12 नम्बरको प्रश्नमा हेर्नु त साथीहरू के रहेको छ त भन्दाखेरि which of the following is known as 8 day disease रहेको छ। ल यसमा चाहिँ के भन्नुहुन्छ तपाईँले भन्नुहोस्। तपाईँले चाहिँ यसमा के भन्नुहुन्छ?
नियोनेटल।
न्युनेटल टिटानस भन्नुहुन्छ। ल ठिक छ, न्युनेटल टिटानस नै हुन्छ।
हजुर।
यहाँ चाहिँ म तपाईँलाई चाहिँ एन्सर पनि देखाइदिन्छु है। एन्सर तपाईँले चाहिँ देखाउनु पर्यो भने चाहिँ यहाँ हेर्नुहोस् त, यहाँ चाहिँ हाम्रो न्युनेटल टिटानसमा चाहिँ कति प्रतिशतले मिलाउनु भएको छ त भन्दाखेरि ल 12 नम्बरमा हेरौँ त, 87% चाहिँ मिलाउनु भएको छ यसको सही उत्तर। भनेपछि यो चाहिँ तपाईँको लागि चाहिँ अलिकति सजिलो प्रश्न नै देखियो है। तर हामीले चाहिँ यहाँ थोरै अलिकति चेन्ज गरौँ न त। तपाईँहरूलाई चाहिँ थोरै म दुई चारवटा कुरा यहाँ लेखाउँछु ल, लेख्दै जानु होला। जस्तै म तपाईँलाई नै सोधेँ, के सोधेँ त भन्दाखेरि चाहिँ जस्तै एउटा कुरा मलाई भनिदिनु पर्यो तपाईँले, फर्स्ट डे डिजिज भनेर चाहिँ तपाईँले केलाई चिन्नु भएको छ भन्नु त? फर्स्ट डे डिजिज भनेर चाहिँ कसलाई चिन्नु भएको छ तपाईँले?
मिजल्स।
फर्स्ट डे भनेको चाहिँ मिजल्स, ओके। सेकेन्ड डे भनेर?
Scarlet fever.
Second day भनेर चाहिँ स्कारलेट फिभर, ओके ठिक छ। त्यसै गरी अर्को हाम्रो थर्ड डे भनेर चाहिँ कसलाई चिन्नु भएको छ?
Rubella.
Third day भनेको रुबेला। ल सबै आइसकेको छ त तपाईँलाई। यहाँ हाम्रो सबै साथीहरूले चाहिँ जानकारी पाओस् भनेर चाहिँ म तपाईँलाई यहाँ लेखाइ नै दिन्छु ल, तपाईँले लेख्न सक्नुहुन्छ है त यो कुरा चाहिँ। यहाँ चाहिँ पेन कनेक्ट भएन मेरो एकैछिन है। ल यहाँ लेख्नुहोस् त तपाईँहरू, जस्तै हामीले फर्स्ट डे डिजिज यदि चाहिँ हामीले भन्नु पर्यो भने चाहिँ है, फर्स्ट डे डिजिज यदि भन्नु पर्यो भने चाहिँ त्यो अवस्थामा चाहिँ हामीले के भन्नुपर्छ त भन्दाखेरि चाहिँ मिजल्स भन्नुपर्छ ल। त्यसै गरी हामीले सेकेन्ड डे डिजिज भन्नु पर्यो भने चाहिँ सेकेन्ड डे डिजिज भन्नु पर्यो भने चाहिँ त्यो अवस्थामा चाहिँ हामीले के भन्नु पर्यो त भन्दाखेरि चाहिँ स्कारलेट फिभर भन्नु पर्यो, स्कारलेट फिभर भन्नु पर्यो ल। त्यसै गरी यदि हामीलाई चाहिँ थर्ड डे है, थर्ड डे डिजिज भन्नु पर्यो भने चाहिँ त्यो अवस्थामा चाहिँ हामीले चाहिँ के भन्छौँ त भन्नुहुन्छ भने चाहिँ त्यो अवस्थामा चाहिँ हामीले भन्छौँ रुबेला, रुबेला भन्छौँ। त्यसै गरी हामीले फोर्थ डे डिजिज भनेर चाहिँ केलाई भन्छौँ भन्नुहुन्छ भने चाहिँ फोर्थ डे डिजिज भनेर चाहिँ हामीले कसलाई भन्छौँ? यो चाहिँ कसले भन्नुहुन्छ?
डिजिज भन्छ ल हामीले चाहिँ, यो चाहिँ हर्पिस भाइरसले चाहिँ गराउने हुन्छ ल। त्यसै गरी अर्को हाम्रो फिफ्थ डे डिजिज भनेर चाहिँ तपाईँलाई यदि प्रश्न आयो भने चाहिँ त्यो अवस्थामा चाहिँ तपाईँले के भन्नुहुन्छ त भन्दाखेरि चाहिँ यसमा चाहिँ इरेदेमा इन्फेक्सन्स भन्नुहुन्छ ल। इरेदेमा इन्फेक्सन्स भन्नुहुन्छ, जुन चाहिँ पार्भो भाइरसले चाहिँ गराइरहेको हुन्छ है त। त्यसै गरी सिक्स्थ डे डिजिज भनेर चाहिँ तपाईँले यदि भन्नु पर्यो भने चाहिँ यसमा चाहिँ हामीले के भन्छौँ त भन्दाखेरि चाहिँ यसमा हामीले भन्छौँ रोजियोला इन्फेन्टम है। के भन्छौँ त? रोजियोला इन्फेन्टम भन्छौँ है। त्यसै गरी सेभेन्थ डे डिजिज भनेको के हो भन्नुहुन्छ तपाईँले?
सर, माथि एक नम्बर देख्नु त।
हजुर के भयो हजुर?
एक नम्बर।
माथिको देखाइदिनु पर्यो भन्नुभएको। सेभेन्थ डे भनेको चाहिँ हाम्रो त्यस्तो स्पेसिफिक चाहिँ छैन ल, त्यही भएर चाहिँ यसलाई चाहिँ तपाईँले नसम्झिँदा हुन्छ। अर्को लास्ट भनेको हाम्रो 8 डे डिजिज भनेको चाहिँ के भयो त भन्दाखेरि चाहिँ नियोनेटल टिटानस भयो। के भयो त? नियोनेटल टिटानस भयो ल। नियोनेटल टिटानस चाहिँ आजभोलि चाहिँ तपाईँले खासै हेर्न पाउनुहुन्न, ठिक छ। खासै चाहिँ तपाईँले आजभोलि यसलाई स्क्रिनसट गर्नुहोस् ल, लेख्नु भएको छैन भने चाहिँ अहिले भरे लेख्दा हुन्छ आफ्नो क्युटी कपीमा। म के भन्दैछु भने चाहिँ नियोनेटल टिटानस चाहिँ तपाईँले आजभोलि त्यस्तो पाउनुहुन्न, किनभने चाहिँ नियोनेटल टिटानस नहोस् भनेर चाहिँ के गरिरहेको हुन्छ त भन्दाखेरि चाहिँ गर्भवती महिलाहरूलाई चाहिँ टिटानसको सुई लगाइरहेको हुन्छ। कतिको थाहा छ तपाईँहरूलाई गर्भवती महिलाहरूलाई चाहिँ टिटानसको सुई हाल्छ है भन्ने कुरा थाहा छ कि छैन तपाईँहरूले भन्नु त? कि पहिलोचोटि सुनिरहनु भएको छ?
थाहा छ सर।
ल, पहिले कति छ हाम्रो डोज चाहिँ, कतिवटा सुई लाउनु पर्यो गर्भवती महिलाले?
दुईवटा।
दुईवटा लाउनु पर्यो। सबै प्रत्येक गर्भवती के अरे प्रत्येक गर्भमा चाहिँ दुई दुईवटा लगाउनु पर्यो कि कस्तो हुन्छ क्राइटेरिया त्यसको? जतिचोटि जस्तै एउटा महिला त अब एकचोटि मात्र प्रेग्नेन्ट त हुँदैन होला नि त होइन, अब दुई तिनवटा बच्चा पाउने पनि चाहना हुन्छ कतिको। सो अब प्रत्येक गर्भवती प्रत्येक गर्भ अवस्थामा अथवा प्रत्येकचोटि चाहिँ प्रेग्नेन्सी हुँदाखेरि चाहिँ दुई दुईवटा लगाउने हो कि के छ क्राइटेरिया चाहिँ? ल
फर्स्ट प्रेग्नेन्सीमा दुईटा लाउने, त्यसपछि एउटा।
हो, फर्स्ट प्रेग्नेन्सीमा चाहिँ हामीले दुईवटा लगाउनु पर्यो। जस्तै अब गर्भवती थाहा हुने बित्तिकै है त, मेरो गर्भ बसेको छ, म प्रेग्नेन्ट छु भनेर चाहिँ थाहा हुने बित्तिकै गएर चाहिँ एउटा सुई लगाउनु पर्यो है। त्यसपछि चाहिँ त्यो लगाइसकेको एक महिना पछाडि के गर्नु पर्यो त, अर्को डोज चाहिँ लगाउनु पर्यो है। माइक चाहिँ बन्द गर्नु होला, नोइज आइरहेको छ है त तपाईँहरूबाट चाहिँ। ल, यहाँ चाहिँ म तपाईँले चाहिँ के भन्दै थिएँ भन्दाखेरि चाहिँ गर्भवती चाहिँ भएको थाहा हुने बित्तिकै है, प्रेग्नेन्ट भएको थाहा हुने बित्तिकै एउटा गएर चाहिँ टिटानसको सुई लगाउने है। अनि त्यो लगाएको ठ्याक्कै एक महिना पछाडि चाहिँ फेरि गएर चाहिँ अर्को डोज लिने भने मैले है। तर मल्टिग्राभिडा छ भन्नुको मतलब पहिला गर्भ भइसकेको थियो, गर्भवती भइसकेको थियो, पहिलोको गर्भवती हुँदाखेरि चाहिँ दुईटा सुई त्यसले लगाइसकेको छ भने चाहिँ अर्कोचोटि फेरि गर्भवती हुँदाखेरि चाहिँ मात्र एउटा सुई चाहिँ लगाउने। तर के हुन्छ भने चाहिँ अब अलिकति रुरल एरियाहरूमा चाहिँ तपाईँको अब यो लगाउनु पर्ने कुरा हो, तर अटेरी गर्छन् कि मान्छेहरू चाहिँ, ए के सुई लगाउनु हो भन्ने टाइपको एउटा चाहिँ। अनि पहिलोचोटिको गर्भमा चाहिँ लगाएको चाहिँ हुँदैन, पहिलोचोटिको प्रेग्नेन्सीमा लगाएको हुँदैन, एउटै सुई लगाएको हुँदैन। अनि अर्कोचोटि फेरि गर्भवती हुँदाखेरि चाहिँ त्यो अवस्थामा चाहिँ तपाईँले सोध्नु पर्यो, पहिलाको गर्भवती हुँदाखेरि चाहिँ पहिलाको प्रेग्नेन्सी टाइममा चाहिँ सुई लगाउनु भएको थियो कि थिएन भनेर सोध्ने। यदि थियो भने चाहिँ अब सकिगयो कुराकानी चाहिँ, यदि थिएन भने चाहिँ मल्टिग्राभिडा हुँदा पनि हामीले के गर्नुपर्छ त, दुईटा डोज चाहिँ दिनुपर्छ है। त्यो कुरा चाहिँ तपाईँले बुझिदिनु पर्ने हुन्छ है त। ल, बाँकी कुरा चाहिँ अब पछाडि गरौँला। अहिले भने चाहिँ हामीले यति कुरा गऱ्यौँ मैले यो प्रश्नबाट, र यसको सही उत्तर भनेको चाहिँ हाम्रो अप्सन नम्बर बी चाहिँ हुन जान्छ।
ल ओके, अर्को प्रश्नको कुरा गरौँ हामी। 13 नम्बरको प्रश्न हेर्नुहोस् त के भनेको छ त, polio is primarily a disease of भनेको छ है त। अब यसमा चाहिँ हामीले के भन्छौँ भन्नुहोस् तपाईँहरू, च्याटमा पनि लेख्न सक्नुहुन्छ, च्याटको पनि म म्यासेज देखिरहेको छु है त तपाईँहरू। यसमा चाहिँ हामीले के भन्ने,
GI tract.
GI track भन्नुभएको छ। ल ठिक छ त। यसमा चाहिँ दुई चारवटा कुरा बुझौँ न त है हामी। दुई चारवटा कुरा चाहिँ अब बुझ्नु पर्यो भने चाहिँ हामीले कुन कुन कुराहरू चाहिँ बुझ्न सक्छौँ त भन्दाखेरि चाहिँ यहाँ हेर्नुहोस् है त, तपाईँहरूले चाहिँ स्क्रिन सेयर गरेरै देखाउनु पर्यो। Start now. ल यहाँ हेर्नुहोस् है, जस्तै हाम्रो यसमा कुराकानी के आउँछ भन्नुहुन्छ भने चाहिँ जस्तै एउटा कुरा धेरैजनालाई कन्फ्युज के भइरहेको छ भने चाहिँ पोलियो भनेको डिजिज हो कि पोलियो भनेको भाइरसको पनि त के अरे भ्याक्सिनको नाम पनि त पोलियो छ नि त होइन। सो त्यसमा चाहिँ अलिकति कन्फ्युज भइरहेको हुन्छ कि, अथवा चाहिँ पोलियो भनेको त तपाईँको एउटा कजेटिभ एजेन्ट पनि भयो नि त, डिजिज लगाउने पनि भयो। सो पोलियो भनेको चाहिँ अब भ्याक्सिन्स हो कि होइन, पोलियो भनेको चाहिँ एउटा कजेटिभ एजेन्ट छ कि, अथवा पोलियो भनेको एउटा डिजिज हो कि भन्ने कुरामा चाहिँ एकदमै कन्फ्युज भइरहेको हुन्छ मान्छेहरू है। त्यही भएर चाहिँ जे जहाँ जे भए पनि तपाईँहरू चाहिँ कन्फ्युज हुनु भएन भन्ने हामीले एउटा मुख्य टार्गेट राखेको छौँ नि त होइन। त्यही भएर चाहिँ तपाईँहरू चाहिँ यहाँ चाहिँ आउनुभएको छ क्लासको लागि कि भएको जति कन्फ्युजन सबै दूर भइहालोस्, नसिकेको कुराहरू चाहिँ मजाले चाहिँ सिकिहालोस् भन्ने टाइपको हो नि त हाम्रो उद्देश्य चाहिँ। त्यसो हुँदाखेरि चाहिँ तपाईँले यहाँ चाहिँ के बुझिदिनु पर्यो भन्दाखेरि चाहिँ पोलियो र के त पोलियो माइलाइटिस भनेको चाहिँ के हो त डिजिज हो, बुझ्नुभयो। तर पोलियो भाइरस चाहिँ के हो त, पोलियो भाइरस के हो त कजेटिभ एजेन्ट हो, के हो त कजेटिभ एजेन्ट हो। तर ओपिभी है, ओपिभी आइपिभी भन्छ, त्यसै गरी एफआइपिभी भन्छ है। त्यो चाहिँ के हो त भन्दाखेरि चाहिँ यो चाहिँ भ्याक्सिन हो, बुझ्नुभयो। तपाईँको प्रश्न आउँछ पोलियो भनेको तलको मध्ये के हो, तपाईँले भन्नुहुन्छ डिजिज हो भन्नुहुन्छ है। पोलियो भाइरस के हो भन्दाखेरि चाहिँ पोजिटिभ एजेन्ट भन्नुहुन्छ। ओपिभी चाहिँ के हो त भनेर सोद्धाखेरि चाहिँ ओपिभी चाहिँ भ्याक्सिन हो भन्नुहुन्छ ल। किनभने चाहिँ ओपिभीहरू, आइपिभी, एफआइपिभीहरू सबै केबाट बचाउँछ त अथवा के को विरुद्धको हो त भन्दाखेरि चाहिँ पोलियो भाइरसको हो नि त हो। त्यो कुरा बुझ्नु पर्यो होला हामीले चाहिँ। अर्को कुरा चाहिँ तपाईँले के सम्झिदिनु पर्यो त भन्दाखेरि चाहिँ पोलियो चाहिँ कुन सिस्टममा एफेक्ट गर्छ भनेर सोध्छ कि पोलियो एफेक्ट्स, यो त अनि के भइरहेछ,
सर आज यो जाने आउने भइरहेछ, डिस्टर्ब भइरहेछ अलिकति। यो मेरो प्रब्लम हो कि त्यतैबाट प्रब्लम हो सर?
जाने आउने त होइन, यो तल माथि चाहिँ भइरहेछ, अब त हुँदैन, लक लागिसक्यो अब। ल ओके, पोलियो चाहिँ कहाँ एफेक्ट गर्छ भनेर सोद्धाखेरि चाहिँ एफेक्ट्स अन भनेर सोध्यो भने चाहिँ त्यो अवस्थामा के भन्नुहुन्छ तपाईँले?
नर्भ्स।
नर्भस सिस्टममा चाहिँ यसलाई एफेक्ट गर्छ ल। तर एउटा कुरा चाहिँ तपाईँले के याद राख्नु पर्यो भने चाहिँ यो जुन पोलियो भन्ने कुरा छ नि, यो चाहिँ हाम्रो जीआई सिस्टमको पनि रोग हो, साथसाथै नर्भस सिस्टमको पनि हो है। तर तपाईँले के बुझिदिनु पर्यो त भन्दाखेरि चाहिँ यदि तपाईँको यस्तो प्रश्न आयो पोलियो चाहिँ कहाँ चाहिँ एफेक्ट गर्छ त भनेर सोध्यो भने चाहिँ नर्भस सिस्टम भन्नुहुन्छ, अथवा polio is a disease of भनेर सोध्यो अरे, के सोध्यो त? Polio is a disease of भनेर सोध्यो भने चाहिँ त्यो अवस्थामा पनि तपाईँले के भन्नुहुन्छ त? नर्भस सिस्टम भन्नुहुन्छ। के भन्नुहुन्छ त?
यो अलिकति कन्फ्युजन कुरा हो है, त्यही भएर चाहिँ तपाईँले लेख्नु होला, दुई चार पढ्नुभयो भने चाहिँ भइहाल्छ ल। तर पोलियो चाहिँ प्राइमरली चाहिँ कहाँ एफेक्ट गर्छ त, सुरुमा चाहिँ कहाँ एफेक्ट गर्छ त भनेर सोधियो भने चाहिँ त्यो अवस्थामा तपाईँ के भन्नुहुन्छ त, जिआइटी भन्नुहुन्छ है त। पोलियो प्राइमरी एफेक्ट्स अन भनेर सोधियो भने के भन्नु त साथीहरू, जिआइटी भन्नुहुन्छ है त। ठिक छ, त्यो चाहिँ तपाईँले सम्झिनु पर्यो है त। अर्को कुरा चाहिँ मैले हेर्नुहोस् त, यहाँ चाहिँ मैले के भनेको छु त, पोलियो चाहिँ हाम्रो के को डिजिज हो त, नर्भस सिस्टमको भने नि त मैले चाहिँ। तर नर्भस सिस्टमको पनि हामीले चाहिँ अझै भित्र जाउँ है त। नर्भस सिस्टममा पनि तपाईँको अझै अब पछि एनाटोमी पढ्दाखेरि चाहिँ पढ्नुहुन्छ यो कुराहरू चाहिँ है। नर्भस सिस्टमको पनि अझै स्पेसिफिक कुरा गर्नुभयो भने चाहिँ त्यो चाहिँ हाम्रो सेन्ट्रल नर्भस सिस्टमको डिजिज हो। सेन्ट्रल नर्भस सिस्टमको पनि अझै भित्र जानुभयो भने चाहिँ यो चाहिँ हाम्रो स्पाइनल कर्डको डिजिज हो है, स्पाइनल कर्डको डिजिज हो। स्पाइनल कर्डको पनि अझै भित्र चाहिँ तपाईँले जानुभयो भने चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ यहाँ चाहिँ पेज 8 हाल्नु पऱ्यो। ल यहाँ चाहिँ यहाँ हेर्नुहोस् है, स्पाइनल कर्डको पनि अझै भित्र चाहिँ तपाईँले जानुभयो भने चाहिँ यो चाहिँ हाम्रो स्पाइनल कर्डको चाहिँ एउटा पोस्टेरियर र एन्टेरियर हर्न भन्ने हुन्छ, बुझ्नुभयो। सो यो पोलियो चाहिँ हाम्रो के को त भन्दाखेरि चाहिँ यो चाहिँ एन्टेरियर हर्नको डिजिज, के को त, एन्टेरियर हर्नको डिजिज हो भनेको सम्झिनु पर्छ है त, बुझ्नुभयो। अब यो सम्झिनको लागि चाहिँ तपाईँले एउटा न्युमोनिक सम्झिन सक्नुहुन्छ, टिएपी भनेर है त है।
सर, पोलियोले चाहिँ हार्टमा पनि इफेक्ट पार्ने भयो भने जस्तै।
एकैछिन है, बुझाइदिन्छु म तपाईँलाई। यो सम्झिनको लागि चाहिँ तपाईँले के सम्झिनु पर्यो त, टिएपी भनेर सम्झिनु पर्यो, आफ्नो धारालाई सम्झिनु पर्यो है त, पानीको धारालाई सम्झिने। अब यो भनेको के त भन्दाखेरि चाहिँ टीबाट चाहिँ तपाईँको टिटानस आउँछ है, पीबाट चाहिँ तपाईँको पोलियो आउँछ र एबाट चाहिँ के आउँछ त भन्दाखेरि चाहिँ एन्टेरियर आउँछ। भन्नुको मतलब चाहिँ स्पाइनल कर्डको चाहिँ एन्टेरियर हर्नमा चाहिँ कुन कुन डिजिजले एफेक्ट गर्दो रहेछ त भन्दाखेरि चाहिँ एउटा चाहिँ हाम्रो टिटानस र एउटा चाहिँ के त पोलियो भनेर सम्झिनु ल। तपाईँले बुझ्नुभयो मैले यहाँ के भन्न खोजिरहेको छु भन्दाखेरि चाहिँ यहाँ चाहिँ तपाईँले म के भन्न खोजिरहेको छु भने चाहिँ हाम्रो स्पाइनल कर्डको दुईटा हर्न हुन्छ, एन्टेरियर हुन्छ र अर्को के हुन्छ त पोस्टेरियर हुन्छ। एन्टेरियर हर्नमा चाहिँ कुन डिजिजले एफेक्ट गर्छ त भन्दाखेरि चाहिँ एउटा टिटानस र एउटा पोलियोले गर्छ। भनेपछि पोस्टेरियरमा चाहिँ कसले गर्छ त भन्नुहुन्छ भने चाहिँ पोस्टेरियरमा चाहिँ रेबिजले गर्छ है त। कसले गर्छ त रेबिजले गर्छ। अब यो मैले भनिरहँदाखेरि चाहिँ तपाईँको यहाँबाट प्रश्न आउँछ, त्यही भएर चाहिँ म यो कुरा भनेको छु ल। प्रश्न कस्तो आउँछ भने चाहिँ तपाईँलाई सोध्छ टिटानस चाहिँ कुन हर्नमा एफेक्ट गर्छ त भन्छ, पोलियो चाहिँ स्पाइनल कर्डको कुन हर्नको डिजिज हो सोध्ला, रेबिज चाहिँ केमा एफेक्ट गर्छ स्पाइनल कर्डको कुन हर्नमा भनेर सोध्ला। त्यो त थाहा हुनु पर्यो हामीलाई। त्यो थाहा गर्नको लागि चाहिँ तपाईँले यदि एउटा यो कुरा सम्झिनु भएको छ भने चाहिँ बाँकी पोस्टेरियरको चाहिँ रेबिज है भन्ने कुरा तपाईँले सम्झिन सक्नुहुनेछ ल। सो यो कुरा बुझ्नु पर्यो ल हामीले चाहिँ। अब जस्तै पोलियो चाहिँ केलाई एफेक्ट गर्छ त, के अरे के को डिजिज हो भन्दाखेरि चाहिँ स्पेसिफिक हामीले भन्दाखेरि चाहिँ त्यो चाहिँ एन्टेरियर हर्नको, तर सिस्टम सोद्धाखेरि त हामीले नर्भस सिस्टम नै भन्ने हो नि त, किनभने यो त सबै नर्भस सिस्टमकै ब्रान्च भयो नि त, हाँगा उङ्गी भयो सबै, एउटा जरा भनेको रुखको जरा भनेको एउटा छुट्टै भइहाल्यो, त्यसपछि चाहिँ अब त्यसको चाहिँ बाँकीको के हुन्छ त ब्रान्चेसहरू हुन्छ नि त। त्यस्तै हो नर्भस सिस्टमभित्र यी तमाम कुराहरू चाहिँ पढ्ने हुन्छ है त। त्यो कुरा चाहिँ तपाईँले सम्झिनु पर्ने हुन्छ। के छ अवस्था हाम्रो, बुझ्नुभयो कि के छ केही समस्या? कुराकानी बुझिन्छ कि के छ? माथि माथिबाट त गएको छैन नि। गोपालजी मेरो साउन्ड त सुन्नु भएको होला नि त तपाईँहरू होइन, कि के छ सुनेको छैन? अनिलजीलाई त अनि निकै समयपछि देखियो त अनि यहाँ।
के छ अनिलजी खबर?
ठिक छ सर, म आज पनि गएँ आएको थियो अस्ति, त्यो के बिजी थियो सर, त्यही भएर मैले
ओके, ठिक छ। ल अर्को यहाँ, ठिक छ, ठिक छ।
रेकर्डेड भिडियो हेरेँ।
अर्को हेर्नुहोस् ल, पोलियो भनेको के को इक्जाम्पल हो भन्दाखेरि चाहिँ is a example of भन्दाखेरि चाहिँ यो चाहिँ हाम्रो स्पोराडिकको इक्जाम्पल हो ल। के को त? स्पोराडिक हो। तपाईँको अप्सन्स त हुन्छ इन्डेमिक, इपिडेमिक, स्पोराडिक होइन। के भन्नुपर्छ त? स्पोराडिक भन्नुपर्छ ल हामीले चाहिँ। तर यदि यही पोलियो चाहिँ नेपालमा देखियो भने चाहिँ त but polio seen in Nepal, यदि पोलियो चाहिँ नेपालमा देखियो भने चाहिँ त्यसलाई चाहिँ हामीले के भन्छौँ त भन्दाखेरि चाहिँ आउटब्रेक भन्छौँ है त। यदि यो चाहिँ तपाईँले अप्सनमा पाउनु भएन भने चाहिँ त्यो अवस्थामा के भन्नुहुन्छ तपाईँले? एपिडेमिक भन्नुहुन्छ है त। पोलियोको केस यदि तपाईँले नेपालमा हेर्नुभयो भने चाहिँ त्यसलाई चाहिँ तपाईँले के भन्नुहुन्छ त? के भन्ने तपाईँले त्यसलाई? आउटब्रेक भन्ने, छैन भने चाहिँ एपिडेमिक भन्ने। किनभने चाहिँ तपाईँको पोलियो फ्री नेपाल भन्छ हामीले है त। पोलियो चाहिँ नेपालमा छैन भनेर भन्छौँ है। तर देखियो भने त त्यो त तपाईँको आउटब्रेक भयो नि त होइन। अर्को कुरा चाहिँ यो पोलियो भन्ने कुरा चाहिँ तपाईँको उता उता अझै पनि छ है त। तपाईँको पाकिस्तान, अफगानिस्तान होइन हरूमा चाहिँ अझै पाइरहेको हुन्छ। कहिले अब यो पाइरहँदाखेरि चाहिँ जहिले पाउँछ भनेको चाहिँ होइन, कहिलेकाहीँ चाहिँ देखिरहेको हुन्छ। त्यही भएर चाहिँ हामीले स्पोराडिक भन्छ कि पोलियो भनेको के हो त? स्पोराडिक इक्जाम्पल हो भनेर भन्छ है। स्पोराडिक भनेको फाटो फुटो यसो कहिलेकाहीँ चाहिँ झुक्किएर देखिने टाइपको हो नि त है। त्यो कुरा बुझ्नु पर्यो। पोलियो भनेको चाहिँ आरएनए भाइरस हो कि डिएनए भाइरस हो भनेर चाहिँ अस्ति भर्खरै तपाईँको हिजै होला सायद 27 गते हिजै थियो होइन त। हो, हिजो जुन अयव लोकसेवाको परीक्षा भएको थियो कोशी प्रदेशको, अथवा चाहिँ कोशी प्रदेशले चाहिँ अयव लोकसेवाको लागि चाहिँ लिने प्रश्नमा चाहिँ लिने एक्जामको प्रश्नमा चाहिँ त्यहाँ एउटा प्रश्न राखेको थियो, पोलियो चाहिँ कुन भाइरस हो, आरएनए हो कि डिएनए हो भनेर राखेको थियो। तपाईँले के भन्नुहुन्छ भन्नुहोस्, पोलियो चाहिँ आरएनए छ कि डिएनए छ भन्नु त, के भन्ने?
आरएनए।
आरएनए और डिएनए भन्दाखेरि चाहिँ यो चाहिँ हाम्रो आरएनए भाइरस है त। आरएनए को पनि त्यहाँ चाहिँ तपाईँको अझै स्पेसिफिक थियो, आरएनए रोटा भाइरस हो कि आरएनए इन्टेरो भाइरस हो भनेर थियो है। तपाईँले चाहिँ क्वेसन्स हेर्नुभयो भने चाहिँ त्यहाँ हेर्नुभएको होला तपाईँले, त्यहाँ चाहिँ आरएनए इन्टेरो भाइरस थियो ल। सो स्पेसिफिक एन्सर हाम्रो के हो त? इन्टेरो भाइरस है त, आरएनए इन्टेरो भाइरस भन्नुपर्छ है त हामीले ल। ल ओके, अर्को कुरा चाहिँ म एउटा लास्ट भन्थेँ ल यहाँबाट चाहिँ पोलियोको चाहिँ तिनवटा के हुन्छ त? सेरोटाइपहरू हुन्छ। के हुन्छ त? सेरोटाइप्सहरू हुन्छ। एउटा सेरोटाइप भनेको के हो भन्दाखेरि चाहिँ एउटा भनेको हाम्रो टाइप 1 हो, अर्को भनेको टाइप के हो त? 2 हो, र अर्को भनेको चाहिँ टाइप के हो त? 3 हो ल। के बुझ्नु पर्यो त? टाइप 1, टाइप 2, टाइप 3 भनेर बुझिदिनु पर्यो ल हामीले चाहिँ। तर तपाईँले एउटा कुरा के बुझिदिनु पर्यो त भन्दाखेरि चाहिँ हाम्रो यो जुन टाइप 2 र टाइप जुन 3 तपाईँले हेरिरहनु भएको छ नि, त्यो चाहिँ इराडिकेट भइसकेको हो ल, इराडिकेटेड भइसकेको छ, त्यो बुझिदिनु पर्यो। तर हाम्रो नेपालमा अहिले पोलियोको त चलाइरहेको छ नि त भ्याक्सिन चाहिँ, सो त्यो भ्याक्सिन्समा चाहिँ कुन सेरोटाइपको छ भनेर भन्नुभयो भने चाहिँ कुन सेरोटाइपको एन्टिजन चाहिँ त्यहाँ राखिएको छ त भन्ने जस्तो कुरा गर्नुभयो भने चाहिँ टाइप फर्स्ट र लास्टको चाहिँ राखिएको छ है त, बुझ्नुभयो। हुन त तपाईँको यो इराडिकेट भइसकेको छ है, इराडिकेट भइसकेको छ नि त यो टाइप 1 र टाइप 3 चाहिँ, टाइप 2 र टाइप 3 चाहिँ। तर जुन नेपालमा पोलियोको भ्याक्सिन चलाइरहेको छ त्यसमा टाइप 1 र टाइप 3 को के रहेको छ त? एन्टिजन रहेको छ भन्ने कुरा बुझ्नु पर्ला हामीले चाहिँ। अब यहाँबाट अर्को प्रश्न पनि आइहाल्यो, नेपालमा चलाउने जुन भ्याक्सिन छ पोलियोको त्यो चाहिँ त्यसमा चाहिँ तपाईँको कुन कुन सेरोटाइपको चलाइरहेको छ त भनेर सोध्ला। त्यो अवस्थामा त हामीले भन्नुपर्छ है। अब चाहिँ तपाईँले भन्न सक्नुहुनेछ। यसको इन्क्युबेसन पिरियड कति हो भन्नु त पोलियोको?
थाहा छ कसैलाई? इन्क्युबेसन पिरियड चाहिँ यसको 7 देखि 14 के त डेज भन्नुपर्छ ल, अथवा विकमा भन्दाखेरि चाहिँ 1 देखि हामीले 2 हप्ता चाहिँ भन्न सक्छौँ है। त्यसै गरी most common mode of transmission छ हाम्रो पोलियोको है, एमओटी मोड अफ ट्रान्समिसन चाहिँ एकदमै कमन चाहिँ के हो त भन्दाखेरि चाहिँ यही हाम्रो फेको ओरल रुट है त, बुझ्नुभयो? त्यो छ है त कुराकानी चाहिँ। ल अब यसमा धेरै नगरौँ, हामीले एक पेज जति कुरा गरिसक्यो यसमा चाहिँ। ल ओके, लेख्नुभयो सबै? के के छ भन्नु त, पुरै मौन बस्नुभयो त तपाईँहरू।
भइसक्यो सर।
ल
एन्सर लेखेँ भिभिए पोइन्टहरू बताउनु।
ल ओके ओके, ल यसको हाम्रो अप्सन नम्बर बी चाहिँ सही उत्तर भयो ल। अर्को हामीले यहाँ 14 नम्बरको प्रश्नको कुरा गरौँ। Which of the following have low chance of having cardiac disorder भनेको छ है। कार्डियाक डिसअर्डर हुनको लागि अथवा चाहिँ कार्डियोभास्कुलर डिसअर्डर,
सर, क्वेसन नै देखेको छैन।
ए यसको स्क्रिन सेयर अफ हान्नु पऱ्यो नि त ट्याब्लेट। ल अब हेर्नुभयो, ल अब यसको एन्सर भनौँ न त। Which of the following have low chance of having cardiac disorder भनेको छ है त। कार्डियोभास्कुलर डिसअर्डर हुनको लागि चाहिँ यहाँ मध्ये चाहिँ कसले चाहिँ चान्स चाहिँ घटाउँछ त है? जस्तै तपाईँले चाहिँ मजाले दारू र सिगरेट खानुभयो भने त कार्डियोभास्कुलर डिजिज त घटाउँछ यसले चाहिँ, भन्नुको मतलब यसले चाहिँ चान्स बढाउने हुन्छ, घटाउने कुरा हुँदैन। हाम्रो क्वेसन्सले के भनेको छ त, घटाउने कुरा गरेको छ, लो चान्स भनेको छ। अर्को सेडेन्टरी लाइफस्टाइलको कुरा गरेको छ। हामीले चाहिँ मात्र खायो बस्यो सुत्यो भने त त्यसले गर्दाखेरि त पक्कै पनि हाम्रो यो कार्डियाक डिसअर्डरमा त पार्छ होइन। तपाईँले हेर्नुभएको छ नि, पुरै खाँदा खाँदै मोटाइसक्छ, मोटाइसकेपछि त तपाईँको मुटुको समस्या त देखिन्छ। Not taking cholesterol diet भनेको छ है। अर्को भेजिटेरियन भनेको छ। यो दुईटामा चाहिँ तपाईँहरू चाहिँ झुकिन सक्नुहुन्छ झुकिनलाई चाहिँ, तर हामीले दुवैबाट एउटा स्पेसिफिक एन्सर रोज्यो भने चाहिँ यसको स्पेसिफिक एन्सर हाम्रो के हुन्छ त भन्दाखेरि चाहिँ भेजिटेरियन हुन्छ, बुझ्नुभयो? के हुन्छ त? भेजिटेरियन हुन्छ। भेजिटेरियनहरूमा चाहिँ यो मुटुको समस्याहरू चाहिँ अलिकति के हुन्छ त भन्दाखेरि चाहिँ कम देखिने हुन्छ। अब फेरि तपाईँले चाहिँ कोलेस्ट्रोलको डाइट चाहिँ कम खायो भने पनि त होला नि त भन्नुहुन्छ, त्यसले पनि हो, नहुने चाहिँ होइन, तर अरू अरू फ्याक्टर्सहरूले पनि त्यहाँ चाहिँ प्रभाव चाहिँ पारिरहेको हुन्छ कि। त्यही भएर चाहिँ हामीले अब एउटा राम्रो अप्सन्स रोज्ने हो, एउटा सुइटेबल अप्सन्स रोज्ने हो नि त। अनि त्यसो हुँदाखेरि चाहिँ हामीले चाहिँ यसमा चाहिँ के लिन्छौँ त भन्दाखेरि चाहिँ भेजिटेरियन चाहिँ लिन्छौँ है त। के लिन्छौँ त? भेजिटेरियन हुन्छ। त्यही भएर चाहिँ हाम्रो यो अप्सन नम्बर डी चाहिँ के हुन्छ त? सही उत्तर हुन्छ है त यसमा चाहिँ। ल यसमा चाहिँ अब एक्स्ट्रा पोइन्टहरू चाहिँ त्यस्तो छैन लेखाउने चाहिँ। तपाईँहरू चाहिँ बुलेट पोइन्ट चाहिँ पढिसके है सर भनेर त भन्नु नै हुन्न, ताकि चाहिँ अब भनेको भए चाहिँ अर्को फेरि तपाईँले चाहिँ पठाइदिन्थे। तर त्यस्तो तपाईँहरूले अस्ति पनि मैले भनेको थिएँ, कसैले भन्नु भएन कि यो तपाईँले चाहिँ पठाएको वाला चाहिँ पढिसके, अब नयाँ चाहिँ पठाइदिनुहोस् है भन्ने कुरा कसैले गर्नु भएन, गाह्रो छ। ल 15 नम्बरको कुरा गरौँ त। Which of the following is infective stage of hookworm भनेको छ यहाँ चाहिँ। इन्फेक्टिभ स्टेज के हो त हाम्रो हुकवर्मको त भन्ने कुरा आयो। यसको जाओस् एकदमै ऱ्यापिडमा। सञ्जयजीले चाहिँ सी भन्नुभयो। ल ठिक छ, Third stage larva भन्नुहुन्छ, ओके।
Third stage larva.
तर हाम्रो P1मा चाहिँ के हुन्छ? प्रायोरिटी 1 चाहिँ हामीले कसलाई दिने? थर्ड स्टेज लार्भा भनेको हाम्रो P2 हो, प्रायोरिटी 2 को एन्सर हो त्यो चाहिँ। तर P1 चाहिँ के हो हाम्रो? छिटो भनौँ है त, जसलाई थाहा छ भनिहाल्नुहोस् ल, मिस्टेक भयो भने पनि केही समस्या छैन त।
Filariform larva.
फिलारिफर्म लार्भा है, फिलारिफर्म लार्भा च्याटमा लेखिदिनुहोस् त तपाईँ, त्यहाँ साथीहरूले लेख्नुहुन्छ। फेरि स्पेलिङ पनि अब अलि नआउन सक्छ, मिस्टेक तलमाथि लेख्नुहुन्छ। ल त्यहाँ च्याटमा लेखिदिनुहुन्छ है त उहाँले चाहिँ। पहिलो प्रायोरिटी है त, तपाईँले के बुझिदिनु पर्यो त भन्दाखेरि चाहिँ इन्फेक्टिभ स्टेज सोधेको छ, इन्फेक्टिभ फर्म चाहिँ हुकवर्मको के छ भनेर सोधेको छ भने चाहिँ तपाईँले चाहिँ P1मा के रोज्नुहुन्छ त? हाम्रो यहाँ अस्मिता लामाजीले भने जस्तै, श्वेताजीले भने जस्तै फिलारिफर्म लार्भा चाहिँ P1मा लेख्नुहुन्छ भने चाहिँ P2मा चाहिँ थर्ड स्टेज लार्भा लेख्नुहुन्छ है त।
अब यहाँ चाहिँ हाम्रो छ त कतै फिलारिफर्म लार्भा छैन नि त, त्यही भएर चाहिँ हामीले के रोजेको छौँ त? थर्ड स्टेज लार्भा चाहिँ रोजेको छौँ भन्ने कुरा सम्झिनु पर्यो। त्यसै गरी राउन्ड वर्मको चाहिँ के हो त भनिदिनु पर्यो। राउन्ड वर्मको P1 र P2 दुवै भनिदिनु त, यहाँ च्याटमा लेख्दा पनि हुन्छ, छिटो है त। Which of the following is infective stage of round worm सोधेको छ भने चाहिँ त्यो अवस्थामा चाहिँ तपाईँले के भन्ने त भन्ने कुरा, P1 मा के भन्ने, P2 मा के भन्ने?
P1मा चाहिँ इम्ब्रियोनेट अनि P2मा चाहिँ ऱ्याप्टिटिफर्म लार्भा।
ओके, यहाँ जुन तपाईँ अप्सन्स एमा हेरिरहनु भएको छ नि ऱ्याप्टिडिफर्म लार्भा, यो चाहिँ हाम्रो राउन्ड वर्मको चाहिँ P2 को चाहिँ एन्सर छ ल। इन्फेक्टिभ फर्म राउन्ड वर्मको सोधेको छ भने चाहिँ P2 मा चाहिँ तपाईँले ऱ्याप्टिडिफर्म लार्भा रोज्नुहुन्छ भने चाहिँ P1 मा चाहिँ तपाईँले के रोज्नुहुन्छ त? इम्ब्रायोनेटेड एग रोज्नुहुन्छ है त। लेख्नु होला है त कपीमा, इम्ब्रायोनेटेड एग चाहिँ P1, ऱ्याप्टिडिफर्म लार्भा चाहिँ P2 भनेर लेख्ने है। नेपाल र वर्ल्ड दुवैको कुरा गर्दाखेरि चाहिँ एकदमै कमन वर्म इन्फेस्टेसन चाहिँ के हो भन्नुहोस्? हुकवर्म हो कि राउन्ड वर्म हो कि हिपवर्म हो कि के हो? ठ्याक्कै
हुकवर्म।
हुकवर्म त होइन होला, हुकवर्मै पढ्नु भएको छ तपाईँले होइन जस्तो लाग्छ। प्रीतिजीले के पढ्नु भएको छ? ल राउन्ड वर्म पढ्नु भएको छ उहाँले त, च्याटमा लेखिसक्नुभयो राउन्ड वर्म है त। अस्ति सुमित सरले पनि भने जस्तो लाग्छ मलाई, यसको सही उत्तर भनेको राउन्ड वर्म हुन्छ ल। कसको सही उत्तर त? नेपाल अथवा वर्ल्ड अथवा केही पनि सोधेको छैन, एकदमै common most common worm infestation सोधेको छ भने चाहिँ राउन्ड वर्म भन्नुहुन्छ ल तपाईँहरूले है। अर्को कुरा चाहिँ अब स्कुलको बच्चाहरूमा चाहिँ कुन हुन्छ भनेर सोद्धाखेरि चाहिँ होइन, स्कुलको बच्चाहरूमा चाहिँ कुन वर्म इन्फेस्टेसन चाहिँ कमन छ भनेर यदि सोध्यो भने चाहिँ त्यो अवस्थामा पनि तपाईँले के भन्नुहुन्छ त? राउन्ड वर्मै भन्नुहुन्छ है त है। त्यही भएर चाहिँ यसलाई चाहिँ तपाईँको चाइल्ड अफ नेपाली भनेर पनि चिनिन्छ कि है। भन्नुको मतलब चाहिँ तपाईँको अलिकति बच्चाहरूमा चाहिँ कमन भनेको चाहिँ राउन्ड वर्मै हुन्छ है त इन्फेस्टेसन्सहरू भन्दै चाहिँ है। ल त्यो कुरा यति बुझ्नु होला यहाँबाट, बाँकी कुराहरू चाहिँ हामीले अब क्लिनिकल प्याथोलोजी पढ्दाखेरि नै पढ्नेछौँ है त। ल 16 नम्बरको प्रश्नको कुरा गरौँ। Which of the following is danger symptom of head injury भनेको छ है। हेड इन्जुरीको यहाँ मध्ये एकदमै डेन्जर खालको सिम्टम चाहिँ के हो त भन्ने जस्तो कुरा आयो। Fever, chest pain, vomiting, external haemorrhage, के हुन्छ यसमा भन्नु त? ल सी भन्नुभएको छ कविताजीले, सञ्जयजीले पनि सी भन्नुभएको छ। ल यसको सही उत्तर भनेको चाहिँ सी छ है त। जस्तै यो चाहिँ प्र्याक्टिकली पनि तपाईँले हेर्नुभएको होला, अस्पतालमा काम गरिरहँदाखेरि चाहिँ, अस्पतालमा चाहिँ यदि हामी ड्युटीमा हुँदाखेरि, क्लिनिकल पोस्टिङमा हुँदाखेरि चाहिँ त्यहाँ चाहिँ अब कोही आरटिए भएर रोड ट्राफिक एक्सिडेन्ट भएर चाहिँ टाउको फुटाएर आएको थियो भने चाहिँ त्यसलाई हामीले सोध्ने गरेको थियौँ, तपाईँ बेहोस त हुनुभएको थिएन नि, तपाईँलाई भमिटिङ त भएन नि भनेर सोध्छौँ कि है। सो त्यसो हुँदाखेरि चाहिँ तपाईँले के सम्झिदिनु पर्ने हुन्छ त भन्दाखेरि चाहिँ हाम्रो एकदमै हेड इन्जुरीको चाहिँ डेन्जर सिम्टम भनेको चाहिँ के हो त? भमिटिङ हो। भमिटिङ यदि देखियो भने चाहिँ त्यो चाहिँ अलिकति खतरा मान्छ कि हामीले चाहिँ, किन भन्छ भित्र चाहिँ तपाईँको समस्या भएको छ, त्यसले गर्दाखेरि चाहिँ भमिटिङ भयो है भन्ने कुरा चाहिँ आउँछ कि। त्यही भएर चाहिँ तपाईँको डेन्जर भन्ने कुरा चाहिँ हामीले के हुन्छ त? भमिटिङ चाहिँ हुन्छ भन्ने सम्झिदिनु पर्यो है। हेड इन्जुरीमा चाहिँ तपाईँले कुन इन्भेस्टिगेसन्स राख्नुहुन्छ चोइसमा चाहिँ कुन इन्भेस्टिगेसन गराउनुहुन्छ भनेर सोध्ला। अब के भन्ने तपाईँले? Choice of investigation in head injury भनेर सोध्ला, के भन्ने? के भन्नुहुन्छ?
सिटी
सिटी स्क्यान भन्नुभएको छ। ल ओके, सञ्जयजीले मिलाइसक्नु भएको छ सिटी स्क्यान है, लेख्नु होला है त, थाहा छैन भने चाहिँ। Choice of investigation in head injury सोधेको छ भने के भन्नुहुन्छ त? सिटी स्क्यान भन्नुहुन्छ है त। ल 17 नम्बरको कुरा गरौँ है त। अब 17 नम्बरको हेर्नुहोस् त प्रश्न के भनेको छ त, के भनेको छ? Which of the following is commonest poisoning in child भनेको छ। अब यहाँ चाहिँ तपाईँको अझै यसलाई स्पेसिफिक बनाउन सक्थ्यो। Which of the following is commonest causes of poisoning in child भन्दाखेरि हुन्छ है त। चाइल्डमा चाहिँ बच्चाहरूमा चाहिँ पोइजनिङ हुनुको कारण चाहिँ के छ त, किन चाहिँ बच्चाहरूमा चाहिँ पोइजनिङ देखियो त भन्दाखेरि चाहिँ त्यो चाहिँ के हुनसक्छ, सुसाइडल हुनसक्छ कि होमिसाइडल कि एक्सिडेन्टल कि नन हुन सक्छ होला यसमा? यसमा चाहिँ आफ्नो विचार राख्नुहोस् त, के हुन्छ होला?
एक्सिडेन्टल।
एक्सिडेन्टल हुन्छ। ल, यो चाहिँ तपाईँले चाहिँ पढिसक्नु भएको होला फर्स्ट एडमा है, त्यही भएर चाहिँ अब यसमा धेरै एक्सप्लेन गर्नु परेन होला मैले। यहाँ चाइल्डको सट्टामा एडल्ट भएको भए चाहिँ के लानुहुन्थ्यो तपाईँले?
सुसाइड।
चाइल्डको सट्टामा एडल्ट भएको भए चाहिँ हाम्रो सही उत्तर के हुन्थ्यो त? सुसाइडल हुन्थ्यो है त। अब बच्चाहरूले पो एक्सिडेन्टली खान्छ त, नझुकिएर न थाहा पाएर चाहिँ खान्छ त होइन। झुकिएर चाहिँ तपाईँको बच्चाले खाइदिएला एक्सिडेन्टली चाहिँ होइन, बोतल राखेको छ होइन, बोतल चाहिँ राखेको छ दबाईको, त्यो नचिनेर नजानेर चाहिँ खाइदिरहेको हुन्छ होइन। त्यस्तो भयो भनेपछि त्यो चाहिँ एक्सिडेन्टल हो बच्चामा चाहिँ। एडल्टको कुरा गर्दाखेरि चाहिँ हामी तपाईँहरू त अहिलेको अवस्थामा के छ त, त्यस्तो सानो सानो कुरामा झुकिने छौँ त छैनौँ नि त। थाहा हुन्छ हामीलाई चाहिँ के छ, कहाँ चाहिँ के पाउँछ भन्ने टाइपको कुराहरू चाहिँ होइन। त्यसो हुँदाखेरि चाहिँ अब अहिलेको अवस्थामा चाहिँ हामीले आफ्नो एडल्ट एजको कुरा गर्दाखेरि चाहिँ त्यो एजमा चाहिँ पोइजनिङ चाहिँ किन भइरहेको छ त भन्दाखेरि चाहिँ पोइजनिङको कारण चाहिँ के त भन्दाखेरि चाहिँ यही सुसाइडल, आफूलाई चाहिँ मार्ने हिसाबले चाहिँ खाइरहेको छ भन्ने कुरा बुझ्नु पर्यो है त। होमिसाइडल भनेको चाहिँ के हो भन्नु त एकजनाले, जसलाई थाहा छ भन्नुहोस् ल। भन्नु त होमिसाइडल भनेको चाहिँ के? सुसाइडल भनेको त तपाईँले बुझिहाल्नुभयो, एक्सिडेन्टल पनि बुझ्नुभयो। होमिसाइडल भनेको चाहिँ के हो भन्नु त? क्रिमिनल एक्टिभिटी भन्नुभएको छ अस्मिताजीले। ओके, भेरी गुड है त। होमिसाइडल भनेको चाहिँ हामीले अरूलाई मार्ने हिसाबले, जस्तै म आफ्नो मानौ है त, एक्जाम्पलको लागि मानौ म पुरै आफ्नो घर परिवारसँग बसिरहेको छु, अनि मैले के गरेँ त भन्दाखेरि चाहिँ खानामा केही मिलाइदिएँ, खानामा केही पोइजन मिलाएर खुवाइदिएँ। त्यो खाँदाखेरि त अब त्यो के हुन्छ त, जान्छ नि त मान्छे, एकदमै अवस्था चाहिँ बिग्रिन्छ। अनि त्यस्तोलाई चाहिँ हामीले के भन्छौँ त भन्दाखेरि चाहिँ यो होमिसाइडल चाहिँ भन्छौँ भन्ने कुरा बुझ्नु पर्यो है त। ल, तर यो प्रश्नको चाहिँ हाम्रो सही उत्तर के हुन्छ त? अप्सन नम्बर हाम्रो सी नै हुन्छ। अर्को प्रश्न हेर्नुहोस्, 18 नम्बरको के भनेको छ त? Which of the following medicine is given in anaphylactic shock भनेको छ है त। एनाफाइलेटिक सकमा चाहिँ यहाँ मध्ये चाहिँ हामीले कुन औषधि चाहिँ दिने भनेको छ है त? डोपामिन दिने हो कि एन्टिबायोटिक, एट्रोपिन कि त एड्रिनालिन भनेको छ। के भन्ने यसमा चाहिँ?
एड्रिनालिन।
एड्रिनालिन भन्ने है त। यो चाहिँ हामीले सेप्टिक सक चाहिँ पढिसकेको छ, त्यति बेला पढ्दा पनि हामीले भनेको थियौँ, कुरा गरेका थियौँ है। सो यो चाहिँ तपाईँले मिलाउनु नै भएको होला। ल, 19 नम्बरको हेरौँ त के भनेको छ त? Which of the following bag is use in mouth to mouth ventilation भनेको छ है। भन्नुको मतलब चाहिँ which of the following bag is use in mouth to mouth ventilation भनेको छ। माउथ टु माउथ भेन्टिलेसन गरिरहँदाखेरि चाहिँ त्यहाँ चाहिँ तपाईँको के के कुराहरू चाहिँ चाहिएको थियो त, के के कुराहरू चाहिँ युज भयो त भन्न खोजेको ए सिधा सिधी। त्यही भएर चाहिँ यसमा चाहिँ हामीले के भन्छौँ त, एम्बो ब्याग भन्छौँ होइन त। एम्बो ब्यागले चाहिँ हामीले के गरेको हुन्छौँ त, थोरै हावा चाहिँ एम्बो ब्यागले चाहिँ हामीले के गर्छौँ त, मजाले अलिकति अब भित्र सबै हावा जाओस् भन्ने हिसाबले चाहिँ हामीले यो ब्याग युज गरेको हुन्छौँ नि त होइन। सो त्यो कुरा चाहिँ तपाईँले सम्झिदिनु पर्ने हुन्छ है। ल, 20 नम्बरको प्रश्नमा जाउँ न हामी। 20 नम्बरको प्रश्नले के भनेको छ त, which of the following is use in sterilization of milk भनेको छ कि हो, त्यो भनेको छ। Which of the following is use in के त, स्टरलाइजेसन अफ मिल्क भनेको छ है। अब यो स्टरलाइजेसन अफ मिल्क भनेको चाहिँ तपाईँको के हो त भन्नुहुन्छ भने चाहिँ यसमा चाहिँ तपाईँको दुई चारवटा कुरा आउँछ है त। मिल्कलाई चाहिँ हामीले स्टरलाइज गर्ने भनेको चाहिँ केले हो त भन्दाखेरि चाहिँ पास्चराइजेसन्सले हो।
भन्नु न भन्नु के भयो? यो चाहिँ हामीले कुन स्टरलाइजेसन चाहिँ हामीले यसमा युज गरेको हुन्छ? पास्चराइजेसन भन्नुभएको छ तपाईँले। ल ठिक छ त।
पास्चराइजेसन।
पास्चराइजेसन चाहिँ हामीले युज गर्छ होला यसमा चाहिँ, सम्झिनु होला तपाईँले। पास्चराइजेसन्समा चाहिँ यसको मेथडहरू थाहा छ तपाईँलाई? के के मेथडहरू हो? थाहा छैन भने चाहिँ है।
Holder method. Holder method.
Holder method पनि छ त। यहाँ हेरौँ त, Method of pasteurization, method of pasteurizations भनेको छ ल। जसमा चाहिँ कतिवटा मेथड हुन्छ त? तिनवटा मेथड हुन्छ है। त्यसै गरी सुरुको मेथड भनेको चाहिँ हाम्रो के हो त? होल्डर मेथड हो, अथवा यसलाई नै हामीले के पनि भन्छ त? भ्याट मेथड भन्छौँ ल, भ्याट मेथड भन्छौँ है। अब यसमा चाहिँ के गर्छ त भन्नुहुन्छ भने चाहिँ धेरैजनालाई होइन जिज्ञासा पनि होला, अब यसमा के पो हुँदो रहेछ हौ भन्ने टाइपको चाहिँ। होल्डर मेथड भनेको चाहिँ हाम्रो यो यसको टेम्परेचर हामीले के गर्छौँ त भन्दाखेरि 63 देखि चाहिँ हामीले 66 डिग्री फरेनहाइट गरेको छु। टाइम चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ 30 मिनट चाहिँ हुन्छ। कति हुन्छ त टाइम? त्यसै गरी टाइम भन्ने कुरा त हाम्रो 30 मिनट त भयो हुनलाई चाहिँ। त्यसपछि हामीले के गर्छौँ त त्यसलाई कुल एट 5 डिग्री सेल्सियस, त्यसै बुझ्नु पर्यो होला हामीले चाहिँ। हामीले के गर्छौँ त होल्डर मेथड अथवा भ्याट मेथडमा के गर्छौँ त भन्दाखेरि चाहिँ सुरुमा है टेम्परेचर हामीले के गर्नु पर्यो त भन्दाखेरि चाहिँ अलिकति थोरै छ, 63 देखि चाहिँ 66 डिग्री सेल्सियसमा भएको हामीले चाहिँ के गर्नु पर्यो त 30 मिनटसम्म चाहिँ गर्नु पर्यो। त्यसपछि चाहिँ हामीले के गरिदिने त चट्ट चाहिँ त्यसलाई चाहिँ कुल गरिदिने भनेर खोजेको है त। अब यो मेथड चाहिँ तपाईँको स्मल अथवा चाहिँ रुरल कम्युनिटिजहरूमा चाहिँ अब एप्लाई हुने हो होइन। अर्को हामीले चाहिँ यहाँ म लेखी नै दिन्छु ल, तपाईँको प्रश्न आयो भने चाहिँ अलिकति सजिलो होला तपाईँले। जस्तै रिकमेन्डेड फर स्मल फर के त स्मल एन्ड ल यो कुरा लेख्नु होला है त तपाईँले। रेकमेन्डेड फर स्मल एन्ड के त रुरल एरियाज अथवा चाहिँ कम्युनिटिज भनौँ न, कुराकानी त्यही नै छ ल, कम्युनिटिज भनौँ है त। ल ओके, अर्को भनेको चाहिँ तपाईँको अर्को मेथड पनि छ नि त है। अर्को मेथड चाहिँ हाम्रो के छ त भन्दाखेरि चाहिँ अर्को मेथड भनेको चाहिँ हाम्रो के हो त भन्नुहुन्छ भने चाहिँ अर्को मेथड भनेको चाहिँ हाम्रो HTST छ है त। के हो त HTST चाहिँ हो। अब यो भनेको चाहिँ के हो त भन्नुहुन्छ भने चाहिँ यो भनेको चाहिँ तपाईँले के बुझिदिनु पर्यो त भन्दाखेरि चाहिँ हाम्रो ल एसटिएसटीमा हामीले के भन्छौँ त high temperature short time method भनेर भन्छौँ है त। यसमा चाहिँ हामीले के गर्छौँ त भन्दाखेरि चाहिँ टेम्परेचरलाई हामीले के गर्छौँ त, टेम्परेचरलाई हामीले के गर्छौँ यसमा भन्दाखेरि चाहिँ 72 डिग्रीमा राख्छौँ भने चाहिँ टाइमको कुरा गर्दाखेरि चाहिँ है टेम्परेचरको हेर्नुभयो 72 डिग्री सेल्सियस, टाइमको कुरा गर्दाखेरि चाहिँ हामीले 15 देखि 20 सेकेन्ड चाहिँ भयो है त। त्यसपछि हामीले के गर्छौँ त भन्दाखेरि चाहिँ बिस्तारै ल यो कुरा सम्झिनुहोस् है त। के गर्ने त भन्दाखेरि चाहिँ टेम्परेचर हामीले 72 डिग्री सेल्सियसमा राख्ने है। कति समयसम्म राख्ने त भन्दाखेरि चाहिँ 15 देखि 20 सेकेन्डसम्म चाहिँ राख्ने। त्यसपछि चाहिँ हामीले त्यसलाई के गरिदिने त भन्दाखेरि चाहिँ 4 डिग्री सेल्सियसमा चाहिँ कुल गरिदिने है। अब यो दुवैबाट चाहिँ तपाईँको कहिलेकाहीँ एउटै रोज्ने अप्सन्स दिन सक्छ एनएचपिसीले। त्यो अवस्थामा चाहिँ त्यस्तो तपाईँले यदि पाउनुभयो भने चाहिँ सुरुमा चाहिँ तपाईँले 20 रोज्नु होला है त है। त्यसपछि चाहिँ मात्र अरूतिर चाहिँ जान सक्नुहुनेछ। ल ओके, अर्को चाहिँ तपाईँले एउटा कुरा अझै के बुझिदिनु पर्यो भन्दाखेरि नि है, यो चाहिँ हाम्रो हाई टेम्परेचर सर्ट टाइम भन्ने जुन छ नि, यो चाहिँ अलिकति लार्ज क्वान्टिटीमा चाहिँ युज गरिन्छ कि एकदमै धेरै मिल्क छ। अब एकदमै धेरै मिल्क हुने भनेको के हो त, तपाईँको घरमा त पक्कै पनि होइन होला। यो चाहिँ तपाईँको यसमा चाहिँ फ्याक्ट्रीहरूको कुरा आउँछ, एकदमै तपाईँको दुधको कारोबार गरिराख्ने डेरीहरूको कुराकानी चाहिँ आउँछ यसमा चाहिँ होइन। त्यसो हुँदाखेरि चाहिँ त्यहाँ चाहिँ तपाईँको एक्चुअलमा चाहिँ के चाहिँ भएको छ त भन्ने कुरा चाहिँ थाहा गर्नै पर्ने हुन्छ है। त्यो कुरा भयो। अर्को कुरा चाहिँ तपाईँले के याद राख्नु पर्यो यहाँबाट भन्दाखेरि चाहिँ यो चाहिँ मेनली हामीले केमा युज गर्छौँ त, मेनली ल यो कुरा चाहिँ तपाईँले बुझिदिनु पर्यो है त। मेनली चाहिँ तपाईँको के हुन्छ त भन्दाखेरि चाहिँ यो भेरी लार्ज क्वान्टिटीहरूमा चाहिँ भेरी लार्ज क्वान्टिटीहरू यदि मिल्कको छ भने चाहिँ यहाँ चाहिँ अफ लेखौँ न, छ भने चाहिँ त्यो अवस्थामा चाहिँ युज गरिन्छ। साथसाथै तपाईँको अहिले पनि अब गरिरहेको हुन्छ कि होइन, किनभने चाहिँ यो चाहिँ तपाईँको मोस्टली युजेबल भनेको यही नै हो है, मोस्टली युजेबल पनि यही नै हो र मोस्ट इफेक्टिभ पनि त्यही नै हो है त। मोस्ट इफेक्टिभ पनि के हो त, उही नै हो। त्यही भएर चाहिँ यो कुरा चाहिँ तपाईँले सम्झिनु पर्यो है त। अर्को पनि एउटा छुटिरहेको छ है त, यो चाहिँ हाम्रो भर्खर दुईटा भयो है, एउटा अझै हाम्रो छ सीको कुरा गरौँ है त। अब चाहिँ एउटा अझै हाम्रो के छ त, यहाँ के छुटिरहेछ भन्नु त, एउटा युएसटी छुटिरहेछ नि होइन, अल्ट्रा हाई टेम्परेचर भनेर छुटेको छ। यसमा चाहिँ के गर्छ त भन्दाखेरि चाहिँ यसको टेम्परेचर हामीले के गर्नुपर्छ त, मजाले लिनुपर्छ है। टेम्परेचर लिएको छ, टेम्परेचर चाहिँ तपाईँको एकदमै धेरै के भयो त, एकदमै धेरै भन्दाखेरि चाहिँ हामीले लगभग यसमा चाहिँ कतिमा राख्छौँ त भन्नुहुन्छ भने चाहिँ यसमा चाहिँ राखेको छ 12.5 डिग्रीमा है टेम्परेचर चाहिँ। त्यसै गरी यसमा चाहिँ हामीले के गर्छौँ त भन्दाखेरि चाहिँ यो लेख्नलाई अलिकति समस्या भइरहेछ कि बिच बिचमा गइरहेछ। ल यहाँ चाहिँ तपाईँले लेख्न सक्नुहुनेछ टाइममा के भन्दाखेरि चाहिँ फ्यु सेकेन्ड भनेर लेख्नुहोस्। यसको ठ्याक्कै तपाईँको यति सेकेन्ड हुन्छ भन्ने जस्तो हुँदैन, फ्यु सेकेन्ड भनेर भन्छौँ हामीले है। र कुल गर्नको लागि चाहिँ हामीले के गर्छौँ त भन्दाखेरि चाहिँ कुलको लागि चाहिँ एज सुन एज के त पोसिबल भन्छौँ है त। हामीले एज सुन एज के त पोसिबल भन्छौँ। यो वाइडली चाहिँ त्यति धेरै युजेबल चाहिँ छैन ल। एकचोटि म सरर सबै भनिदिन्छु, त्यसपछि लेख्नु होला है त। हामीले पास्चराइजेसन्स भन्ने कुरा चाहिँ मेनली भनेको माइक्रोब्याक्टेरियम लेप्राई र माइक्रोब्याक्टेरियम ट्युबरकुलाईलाई चाहिँ पत्ता लगाउनको लागि चाहिँ गरेको हो है। टिबी चाहिँ अलिकति स्क्रिनिङ पनि हुन्छ नि त, त्यसो हुँदाखेरि चाहिँ। अनि त्यसको चाहिँ तिनवटा के रहेको छ त मेथडहरू छ। एउटा होल्डर भ्याट मेथड भन्छौँ, एउटा एसटिएसटी भन्छौँ हाई टेम्परेचर सर्ट टाइम, एउटा भनेको चाहिँ अल्ट्रा हाई टेम्परेचर भनेर भन्छौँ ल। अनि त्यसो हुँदाखेरि चाहिँ तपाईँले के बुझ्नु पर्यो त भन्दाखेरि चाहिँ यो भित्र चाहिँ तपाईँको पढ्ने भनेको यी कुराहरू चाहिँ हो होइन। त्यसै गरी चाहिँ हाम्रो यो एसटिएसटीको हेर्दाखेरि चाहिँ त्यो अवस्थामा पनि तपाईँले थोरै अलिकति चाहिँ फरक चाहिँ पाउनुहुन्छ है त। सो त्यो चाहिँ तपाईँले थोरै सम्झिन सक्नुहुनेछ। अब चाहिँ हामी अर्को प्रश्नमा जाउँ है त। अर्को प्रश्न चाहिँ हाम्रो के रहेको छ त भन्दाखेरि चाहिँ यहाँ हेरौँ त। अर्को प्रश्न चाहिँ हाम्रो के छ त, यहाँ हेरौँ है त। 21 नम्बरको प्रश्न हेर्नुहोस् त के भनेको छ त, minimum birth interval or birth space भनेको छ है त। ल यसमा चाहिँ के भन्ने हामी, सञ्जयजीले चाहिँ 5 वर्ष भन्नुभएको छ, ल 2 वर्ष भन्छौ भन्नुभएको छ।
3 years.
ल यसमा चाहिँ हामीले 3 इयर्स भन्छौँ ल। के भन्छौँ त, 3 इयर्स भनेर भन्छौँ है त। किनभने चाहिँ हाम्रो यो बर्थ स्पेस भन्ने कुरा चाहिँ तपाईँको 3 इयर्स हो है। इयरमा भन्दाखेरि चाहिँ हामीले 3 इयर भन्छौँ, महिनामा भन्दाखेरि चाहिँ हामीले 33 मन्थ भनेर भन्छौँ है त। के गर्छौँ त, के भन्छौँ त, 33 मन्थ चाहिँ हामीले भन्छौँ महिनामा भन्दाखेरि चाहिँ ल। तर वर्षमा सोधेको छ भने के भन्नुहुन्छ त, 3 इयर भन्नुहुन्छ है त। त्यसै गरी प्रेग्नेन्सी इन्टरभल चाहिँ कति हो त्यसो भए भन्नु त। मेरो कुरा सुन्नुभयो, मैले के भन्न खोजेको छु तपाईँलाई, प्रेग्नेन्सी इन्टरभल चाहिँ कति हो भन्न खोजेको कि। जस्तै दुईटा यहाँ चाहिँ के छ त, महिला छ अरे, दुईजना महिला छ है। अब यो महिलाले चाहिँ के भन्नु त भन्दाखेरि चाहिँ यसले चाहिँ तपाईँको के भन्नु त भन्दाखेरि चाहिँ मेरो चाहिँ अब के हुन लागेको छ त, पेन्सन आउने लागेको छ है भनेर भन्नु ल है। भन्नुको मतलब अथवा चाहिँ हामीलाई यसरी बुझाउन, यहाँ चाहिँ अझै राम्ररी चाहिँ कसरी बुझ्न सकिन्छ त भन्दाखेरि चाहिँ यो दुईटा महिला छ ल। यहाँ चाहिँ दुईटा महिला हुँदाखेरि चाहिँ यो महिलाको के छ भन्दाखेरि चाहिँ यसको यो महिलाको चाहिँ प्रेग्नेन्सी समय चाहिँ कति हुनु पर्यो अथवा इन्टरभल भन्छ हामीले है। त्यसै गरी हाम्रो यो भन्दाखेरि चाहिँ तपाईँको के भयो त भन्दाखेरि चाहिँ यो भनेको चाहिँ तपाईँको
24 month.
ल यसमा चाहिँ हामीले के भन्छौँ त, 24 मन्थ भन्छौँ है त। है सुन्नुहोस् है त, तपाईँको के यहाँ चाहिँ मैले भन्न खोजिरहेको छु भने चाहिँ बर्थ इन्टरभल चाहिँ हामीले चाहिँ 33 मन्थ भन्छौँ भने चाहिँ प्रेग्नेन्सी इन्टरभल चाहिँ तपाईँलाई सोधेको छ भने चाहिँ त्यो अवस्थामा चाहिँ तपाईँले 24 मन्थ भन्नुहुन्छ अथवा तपाईँले चाहिँ के भन्नुहुन्छ त भन्दाखेरि चाहिँ 2 वर्ष भन्नुहुन्छ ल। त्यो चाहिँ तपाईँले सम्झिनु पर्यो है त। यति चाहिँ बुझ्नु पर्यो, दुईवटा कुरा बुझ्नु पर्यो, धेरै बुझ्नै परेन। बर्थ स्पेस भनेको चाहिँ तपाईँले 3 वर्ष बुझिदिनु पर्यो भने चाहिँ हामीले चाहिँ अर्को जुन हामीसँग छ है, अर्को चाहिँ हामीसँग के छ त प्रेग्नेन्सी इन्टरभल, त्यो चाहिँ तपाईँले कति बुझिदिनु पर्यो त 24 मन्थ चाहिँ बुझिदिनु पर्यो अथवा चाहिँ 2 वर्ष चाहिँ बुझिदिनु पर्यो है त। ल ओके, अब अर्को हेरौँ त, अर्को प्रश्न चाहिँ हाम्रो के छ त भन्दाखेरि यहाँ 22 नम्बरको प्रश्न हेर्नुहोस् त के छ त, immunization and chemoprophylaxis is which level of prevention भनेको छ है त।
तपाईँको प्रिभेन्सन्स पढ्न सायद बाँकी नै छ है। प्रिभेन्सन्स पढ्न चाहिँ तपाईँको बाँकी नै छ, त्यति बेला चाहिँ तपाईँले पढ्दाखेरि अझै मजाले पढ्नुहुन्छ होइन। अहिलेलाई चाहिँ तपाईँले यसो सम्झिँदाखेरि चाहिँ केलाई सम्झिन सक्नुहुन्छ त भन्ने कुरा आयो है त। यहाँ चाहिँ तपाईँको इम्युनाइजेसन र केमोप्रोफाइल्याक्सिस भनेको छ होइन। यो चाहिँ कुन प्रिभेन्सन भनेको छ है त। सो यो दुवै भनेको चाहिँ तपाईँको के भयो त भन्दाखेरि चाहिँ इम्युनाइजेसन पनि हामीले चाहिँ रोग लाग्न नदिनलाई गरेको हो। साथसाथै हामीले यो जुन केमोप्रोफाइल्याक्सिस युज गर्छौँ यो पनि चाहिँ तपाईँको के त भन्दाखेरि चाहिँ केमोप्रोफाइल्याक्सिस भन्ने कुरा जुन छ यो पनि चाहिँ हामीले के गर्छौँ त भन्दाखेरि चाहिँ अलिकति रोग लाग्न नदिनको लागि नै युज गरेको चाहिँ हुन्छ। एउटा केमोथेरापी हुन्छ, त्यो चाहिँ हामीले रोग लागिसकेपछि चाहिँ गर्छौँ है। तर केमोप्रोफाइल्याक्सिस चाहिँ हामीले रोग लाग्नुभन्दा पहिले गर्छौँ है त। सो त्यसलाई चाहिँ हामीले के भन्छौँ त भन्दाखेरि चाहिँ प्राइमरी प्रिभेन्सन चाहिँ भन्छौँ ल। त्यो कुरा चाहिँ तपाईँले सम्झिनु पर्यो है त। ल अर्को हेर्नुहोस् त के छ त, which of the following character not fall under the preeclampsia भनेको छ है त। यहाँ मध्ये चाहिँ तपाईँको कुन क्यारेक्टर चाहिँ प्रिक्लेम्सिया भित्र चाहिँ पर्दैन भनेको छ ल। एउटा चाहिँ इक्लेम्सिया हुन्छ, एउटा चाहिँ प्रिक्लेम्सिया हुन्छ। यो दुवै मध्ये चाहिँ तपाईँको यो चारवटा मध्ये चाहिँ कुन चाहिँ हाम्रो यो प्रिक्लेम्सियाको चाहिँ क्यारेक्टर चाहिँ भएन भनेको छ ल। अप्सन सीमा चाहिँ कन्भल्जन छ, प्रोटिनुरिया छ, हाइपरटेन्सन छ, अर्को इडिमा भनेको छ। यसमा चाहिँ के भन्नु तपाईँले भन्ने कुरा के भन्नुहुन्छ यसमा भन्नु त? बी भन्नुहुन्छ, प्रोटिनुरिया भन्नुहुन्छ,
कन्भल्जन,
कन्भल्जन भन्नुपर्छ नि त हामीले होइन। इक्लेम्सिया है, सुन्नु ल, जहाँ तपाईँले चाहिँ के बुझिदिनु पर्यो भन्दाखेरि चाहिँ प्रिक्लेम्सियामा चाहिँ प्रेसर बढेको पनि हुन्छ, बुझ्नुभयो। हाइपरटेन्सन पनि तपाईँले पाउनुहुन्छ, प्रोटिनुरिया पनि पाउनुहुन्छ, युरिनमा चाहिँ प्रोटिन जान्छ ल, लस हुन्छ। एडिमा चाहिँ तपाईँको हुन पनि सक्छ, नहुन पनि सक्छ, ठिक छ। तर यो जुन कन्भल्जन भन्ने कुरा छ नि, यो चाहिँ कहिले पनि प्रिक्लेम्सियामा चाहिँ पर्दैन कि। प्रिक्लेम्सियामा चाहिँ तपाईँको के पर्दैन त, कन्भल्जन पर्दैन, सिजर पर्दैन होइन। कन्भल्जन अथवा सिजर भन्नुहोस्, कुराकानी त्यही नै हो है। यो कन्भल्जन चाहिँ केमा पर्छ त भन्नु त, कस्तो क्वेसन्स आउँदाखेरि जस्तै अब यहाँ चाहिँ हाम्रो म आफै भन्दै तपाईँलाई यो कन्भल्जन चाहिँ तपाईँको के हो भन्न खोजेको, केमा चाहिँ पर्छ भन्न खोजेको मैले, तपाईँले चाहिँ के भन्नुहुन्छ भन्नु त?
इक्लाम्सी।
ल यो चाहिँ हामीले इक्लेम्सिया भन्नुपर्छ है त। कन्भल्जन चाहिँ कहाँ हुन्छ अरे? इक्लेम्सियामा हुन्छ। सिजर कहाँ हुन्छ अरे? इक्लेम्सियामा हुन्छ होइन। त्यो चाहिँ तपाईँले सम्झिनु पर्यो है त। हुन त अब तपाईँले हामी चाहिँ गाइनी पढ्दाखेरि चाहिँ यी कुराहरू चाहिँ पढि नै हाल्छौँ है, त्यही पनि यसो चाहिँ तपाईँले सम्झिँदाखेरि चाहिँ हुन्छ है त। ल 24 नम्बरको हेर्नुहोस् त, 24 नम्बरको प्रश्नको उत्तर चाहिँ के हुन्छ भन्नु तपाईँले भन्नुपर्छ है त यसको उत्तर। यो चाहिँ एकदमै भिभिआई क्वेसन हो, सोधेको प्रश्न हो ल यो चाहिँ। फेरि के भन्ने तपाईँले?
Umbilical.
Umbilical भन्नुहुन्छ ल, ओके। त्यसो भए मलाई चाहिँ एउटा कुरा अझै भनिदिनु पर्यो,
सर अलि स्क्रिन ठुलो गरिदिनु न।
स्क्रिन ठुलो गरिदिनु पर्यो।
हजुर सर अलि।
अब ठिक छ?
सर अब ठिक।
ल ओके। जिपिएस टर्नमा चाहिँ कहिले पुग्छ अरे भन्नु त?
36 week.
36 विकमा होइन त? ल यसको चाहिँ म तपाईँलाई ग्रुपमा पठाइदिन्छु ल, एउटा चट्ट अब सबै लेखाउँदाखेरि चाहिँ टाइम लाग्छ, म तपाईँको ग्रुपमा पठाइदिन्छु, अथवा पठाइदिन्छु भन्दा पनि तुरन्त पठाइ नै दिएँ मैले तपाईँको ग्रुपमा। ल मोस्ट इम्पोर्टेन्ट ग्रुपमा हेर्नुहोस् त, के अरे मोस्ट इम्पोर्टेन्ट नोट्स भन्ने ग्रुपमा हेर्नुहोस् ल।
त्यहाँ चाहिँ तपाईँको पठाइदिएको मैले फन्डल हाइटको बारेमा। हुन त पछि पनि हामी गाइनीमा पढ्छौँ यो कुरा चाहिँ, त्यही पनि चाहिँ यसो सम्झिँदाखेरि हुन्छ है। यसलाई कपीमा लेखिहाल्नु होला, मैले यहाँ लेखाइनँ ल, त्यही कुराहरू छ। जस्तै तपाईँ यहाँ त्यहाँ हेर्नु पनि भएको होला, अम्बिलिकसमा चाहिँ 24 हप्ता भनेको छ होइन, जिपिएस नम्बर 36 भनेको छ। त्यसै गरी अब विदिन पेल्भिक क्याभिटी भनेको चाहिँ लेस देन 12 विक होइन, 12 हप्तामा चाहिँ तपाईँको के हुन्छ त सिम्फाइसिस प्युबिसभन्दा जस्ट माथि अलि आउने हुन्छ। सो त्यो कुराहरू छ है त। अब यो त्यहाँ चाहिँ तपाईँलाई मैले पढाइदिएको थियो, त्यहाँबाट पढ्नु होला है त। ल ओके, ल मानवीजी मलाई सुनिरहनु भएको छ तपाईँले? मानवीजी माइक खोलेर थोरै बोल्नु त, तपाईँ सुनिरहनु भएको छ मलाई?
हजुर सर।
Yes sir.
Okay, कुराकानी चाहिँ बुझिरहनु भएको छ नि होइन? तपाईँले पढाएको कुराहरू चाहिँ के छ, मतलब गाह्रो त्यस्तो भइरहेछ कि के छ भन्नु त?
ठिकै भइरहेछ सर।
ठिकै भइरहेछ। त्यही त अब अलिकति गाह्रै हुन्छ सुरु सुरुमा, तर त्यहाँ लेखाएको कुरा भनेको कुरा चाहिँ तपाईँले ए टु जेड कपीमा लेख्दै जानु होला।
हजुर।
याद भएन भने पनि समस्या भएन, कपीमा चाहिँ तपाईँको हुनु पर्यो। कपीमा चाहिँ राख्नुभयो भने चाहिँ अब पढ्दै जाँदाखेरि चाहिँ त्यो कुराहरू चाहिँ आइहाल्छ कि पछि पछि ए यो पो रहेछ भन्ने टाइपको हुन्छ। त्यही भएर चाहिँ नोट्स बनाउनलाई चाहिँ तपाईँ थोरै अलिकति आफूलाई चाहिँ डिसिप्लिनमा राखेर चाहिँ बनाउनु होला। नत्र के हुन्छ भने यो आइहाल्छ नि त भन्ने टाइपको हुन्छ, अनि बनाउँदैन कि खासै नोट चाहिँ, त्यस्तो चाहिँ नगरिदिनु होला ल।
हुन्छ सर।
ल ओके, ल हामी चाहिँ 25 नम्बरको क्वेसन्सको एन्सर गरौँ त। अब 25 नम्बरमा हेर्नुहोस् त के भनेको छ त, what do you mean by APS भनेर चाहिँ के भन्ने यसमा हामीले? एपिएस भनेको चाहिँ के हो त भन्ने कुरा, यसको फुल फर्म भनिदिनु त एकजनाले एपिएस को।
Antepartum hemorrhage.
एन्टिपार्टम हेमोरेज भन्नुहुन्छ ल।
Antepartum.
ओके, त्यो भनेको चाहिँ के हो त? एपिएस भनेको के हो यो एन्टिपार्टम हेमोरेज भनेको?
Bleeding after 28 weeks up to delivery.
Bleeding after 28 week of delivery भन्नुभएको छ। After 20 bleeding before 20 week भनेको चाहिँ bleeding after 28 week of 28 week after delivery भनेको छ। यो त हाम्रो 42 वाला भन्ने पनि भएन, यो पनि भएन। ल यसो अप्सन्स हेर्दाखेरि चाहिँ यो चाहिँ हाम्रो सही उत्तर छ होला, अप्सन नम्बर बी को। तर यसको सही उत्तर भनेको यो पनि होइन है त। यसको सही उत्तर भनेको चाहिँ तपाईँको यो जुन तपाईँले 28 हेरिरहनु भएको छ नि यहाँ चाहिँ, त्यो 28 को सट्टामा कति हुनु पर्यो त? 22 हुनु पर्यो है।
24.
अनि पो यसको सही उत्तर चाहिँ हुन्छ है त। किनभने चाहिँ अब यसको हामीले स्पेसिफिक एन्सर चाहिँ खोज्नु पऱ्यो भने चाहिँ स्पेसिफिक एन्सरमा चाहिँ तपाईँले मैले जुन अहिले भने पी वानमा चाहिँ तपाईँले के गर्नु पर्यो त? 22 विक राख्नु पर्यो ल। Bleeding after 22 week up to delivery भन्न खोजेको है त। तर त्यो छैन नि त, 22 विक छ त कतै छैन। अनि त्यही भएर हामीले P2मा चाहिँ के भनेको छ त भन्दाखेरि चाहिँ 28 हप्ता चाहिँ भनेको हो है। त्यही भएर चाहिँ तपाईँले यो चाहिँ सम्झिदिनु पर्ने हुन्छ है त। ल पोस्टपार्टम हेमोरेज भनेको चाहिँ के हो त्यसो भए? पिपिएस भनेको, पिपिएस चाहिँ भनेको चाहिँ के त भन्ने कुरा हो। भन्नु त पिपिएस भनेको चाहिँ के हो भन्नु पर्यो त छिटो छिटो।
Bleeding after delivery to 42 days.
Okay, bleeding after delivery to 42 days है, त्यो चाहिँ हाम्रो पिपिएस हो है त। ल यो चाहिँ हामीले पढ्छौँ गाइनीमा पढ्दाखेरि चाहिँ अहिलेको अवस्थामा चाहिँ तपाईँले यो सम्झिनु पर्यो ल। एपिएस भनेको के हो त? ब्लिडिङ आफ्टर, यसको एक्चुअल भनेको चाहिँ मैले भने नि 28को सट्टामा के हुन्छ त तपाईँको 22 हुन्छ ल P1मा चाहिँ। त्यही भएर त्यो चाहिँ तपाईँले सम्झिनु पर्यो, bleeding after 22 week after delivery भनेर सम्झिने P1मा चाहिँ, प्रायोरिटी 1मा चाहिँ। तर त्यो छैन भने चाहिँ यो अप्सन चाहिँ तपाईँले रोज्नु ल। ल ओके, अर्को हेरौँ त 26 नम्बरको प्रश्न के भनेको छ त? Which of the following conditions not fall under acute abdomen भनेको छ ल।
अब एक्युट एब्डोमिनमा चाहिँ तपाईँको कुन चाहिँ पर्दैन त भन्न खोजेको है त। त्यो चाहिँ तपाईँको अब एक्युट एपेन्डिसाइटिस भन्ने कुरा त हाम्रो छँदैछ होइन, एब्डोमिनल भित्रैको कुरा भयो चाहिँ। साल्पिन्जाइटिस पनि एब्डोमिनल भित्रैको कुरा आयो, कोलिसिस्टाइटिस पनि आयो, तर यो एआरआई भनेको त निमोनिया हो नि त। अब यो त तपाईँको छातीतिरको कुरा आयो होइन, यो चाहिँ एक्युट एब्डोमिनमा पर्यो त परेन है। त्यही भएर चाहिँ हामीले केलाई हटाउने त भन्दाखेरि चाहिँ एआरआईलाई चाहिँ हटाउने। यो चाहिँ हाम्रो रेस्पाइरेटरीतिरको कुराकानी चाहिँ भयो है त। ल ओके, साल्पिन्जाइटिस भनेको चाहिँ के को इन्फ्लामेसन हो भन्नु त मानवीजी, अरू कोही नबोल्नुहोस् ल, मानवीजीलाई सोधेँ मैले। साल्पिन्जाइटिस भनेको चाहिँ के हो भन्नु त? खै त मानवीजी भन्नु भएन त तपाईँले। साल्पिन्जाइटिस भनेको चाहिँ हाम्रो के को इन्फ्लामेसन हो भनेर सोध्यो भने?
Inflammation of fallopian tubes.
Okay, inflammation of fallopian tube है। फ्यालोपियन ट्युबको लेन्थ कति हुन्छ थाहा छ? यसलाई चाहिँ तपाईँले के सम्झिनु पर्यो त? फ्यालोपियन ट्युबको चाहिँ लेन्थलाई चाहिँ तपाईँले 10 सेन्टिमिटर चाहिँ सम्झिनु पर्यो ल।
10 cm.
यो कुराहरू पनि तपाईँको पछि आइहाल्छ। यो प्रश्नको लागि चाहिँ हाम्रो एआरआई चाहिँ सही उत्तर भयो है त। ल 27 नम्बरको हेर्नुहोस् त के छ त, Umbilical cord is develop from which layer of placenta भनेको छ है त। अम्लाइकल कर्ड चाहिँ तपाईँको कुन लेयरबाट चाहिँ डेभलप हुन्छ भन्न खोजेको है। यो चाहिँ तपाईँको पटक पटक सोधिरहने प्रश्न छ है त एनएचपिसीले चाहिँ, र हामीले चाहिँ बिगारिरहेको हुन्छ ल। त्यही भएर चाहिँ यसलाई चाहिँ तपाईँले सम्झिनै पर्ने हुन्छ है त। यसमा चाहिँ के हुन्छ भन्नु त तपाईँको P1 मा के हुन्छ र P2 मा के हुन्छ भन्नुपर्छ ल तपाईँले। P1 मा चाहिँ तपाईँले के भन्नुहुन्छ त? एलेन्टोइस भन्नुहुन्छ भने P2 मा चाहिँ तपाईँले के भन्नुहुन्छ त भन्दाखेरि चाहिँ के भन्ने P2 मा हामीले? यसमा चाहिँ तपाईँको ल है अम्लाइकल कर्ड चाहिँ तपाईँको कहाँबाट डेभलप भएको छ भनेर सोद्धाखेरि चाहिँ तपाईँले के भन्नुहुन्छ त? तपाईँको पहिलो रोजाइ चाहिँ के हुनुपर्छ त? एलेन्टोइस भन्नुपर्छ ल। एलेन्टोइस चाहिँ यदि अप्सन्समा छैन भने चाहिँ तपाईँले त्यहाँ पाउनुहुन्छ योल्क स्याक। सो त्यो अवस्थामा चाहिँ तपाईँले रोज्ने है त योल्क स्याक चाहिँ ल। अब यो क्वेसन्सको एन्सर भनेको चाहिँ हाम्रो एलेन्टोइस हुन्छ ल, बुझ्नुभयो? यो चाहिँ छैन भने चाहिँ बल्ल चाहिँ हाम्रो यो योल्क स्याक चाहिँ सही उत्तर चाहिँ हुन्छ है त्यसको चाहिँ ल। त्यसै गरी प्लासेन्टाको कुरा गरौँ न त है। प्लासेन्टा चाहिँ कहाँबाट डेभलप भएको हुन्छ अरे भन्नु त? प्लासेन्टा चाहिँ हाम्रो कहाँबाट डेभलप भएको हुन्छ भनेर सोधियो अरे, के भन्ने अब?
Chorion villi.
Korean के? कोरियन भिलाई हो।
हजुर सर।
ल यहाँ हेर्नुहोस् है त, प्लासेन्टाको लेख्नुहोस् ल। प्लासेन्टा कहाँबाट डेभलप भएको हुन्छ त भन्दाखेरि चाहिँ P1 मा चाहिँ तपाईँले के रोज्नु पर्यो त भन्दाखेरि चाहिँ एकदमै कन्फ्युज भइरहने क्वेसन हो ल। यसमा चाहिँ हामीले के रोज्छौँ त? कोरियोनिक भिलाई रोज्छौँ है त। यदि तपाईँले यो अप्सन्स पाउनु भएन भने चाहिँ त्यो अवस्थामा चाहिँ तपाईँले ट्रोफोब्लास्ट रोज्नुहुन्छ है। यो कुरा बुझ्नु पर्यो ल तपाईँले। यसलाई चाहिँ हामीले के गर्नु पर्यो त? P2 मा राख्नु पर्यो। यसलाई चाहिँ के गर्नु पर्यो त? P1 मा राख्नु है त। प्रश्न बुझ्नु भयो नि मेरो होइन?
प्लासेन्टा कहाँबाट डेभलप हुन्छ भनेर सोध्यो भने चाहिँ पहिलो रोजाइ चाहिँ कोरियोनिक भिलाइ, छैन भने चाहिँ ट्रोफोब्लास्ट। अम्लाइकल कर्ड कहाँबाट डेभलप हुन्छ भनेर सोध्यो भने के भन्नुहुन्छ त? सुरुमा चाहिँ तपाईँले भन्नुहुन्छ एलेन्टोइस, छैन भने चाहिँ योल्क स्याक है। ल त्यति छ कुराकानी चाहिँ। हाम्रो समय चाहिँ कति भयो त भन्दाखेरि हाम्रो समय भनेको 8:34 भयो ल। तपाईँहरूको खाना खाने समय पनि आइसकेको छ होइन, खानासाना खानुहोस्। त्यसपछि अर्को क्लास भन्ने कुरा चाहिँ तपाईँको 9 बजेबाट हुन्छ होइन। सो त्यसो हुँदाखेरि चाहिँ 9 बजेको क्लासमा चाहिँ अब भेटघाट गरौँला है त।